जस्तै अब हामीले नयाँ करारमा हेऱ्यौँ भने चाहिँ त्यहाँनिर यीशुको कहाँ जन्मिने, कसरी मर्ने देखि उहाँको जीवनी एउटा हिसाबले यशायाको पुस्तकमा, मिकाको पुस्तकमा हामीले हेर्न पाउँछौँ। त्यो मात्रै नभएर पनि नयाँ करारमा यीशु आफैले पनि मन्दिर चाहिँ ध्वस्त हुने कुराहरू उहाँले आगमनी गर्नुभएको थियो त्यतिखेर चाहिँ, जुन चाहिँ 70मा आएर त्यो फेरि ध्वस्त भएको छ। भन्दा यस्तो उदाहरण त यदि हामीले गर्ने हो भने त बाइबलका हरेक पानामा भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ के थप्न चाहनुहुन्छ अगमबाणीको हकमा?
एकदमै धेरै छ है, व्यापक छ।
हजुर, के?
जस्तो हामीले सुरुमै उत्पत्तिको 3:15 हेऱ्यौँ भने त्यसलाई प्रोटो इभान्जलिजम पनि भनिन्छ। त्यहाँनिर स्त्रीको सन्तानले जुन प्रकारको एउटा ऊ गर्ने विजय, अन्तिममा डिफिट गर्ने कुराहरू अन्तिममा यीशु ख्रिस्टमा नै पुरा भएको छ। अनि त्यस्तो हामीले हेऱ्यौँ भने जस्तो के अरे यो उजाड स्थानको जुन एउटा कुराहरू छ, जुन एउटा चट्टानका कुराहरू छन्, जुन चट्टान चाहिँ येशू हो होइन भन्ने कुराहरूलाई हेऱ्यौँ भने एकदमै व्यापक छ। त्यसलाई हामीले हेऱ्यौँ भने डाटा अनुसारले हेऱ्यौँ भने त्यसलाई हामीले
ठेलीका ठेली बुकै तयार गर्न सकिन्छ होला होइन?
एकदमै।
भनेपछि येशू एक यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ जन्मनुभन्दा सयौँ वर्ष अगाडि पहिले नै भविष्यवाणी गरिएको थियो।
उहाँले भन्नुभएको छ यशैया 700 वर्ष अगाडि, 700 वर्ष अगाडि नै
भने जस्तै यसै उहाँको बारेमा भविष्यवाणी भएको थियो
यशैयाले गर्नु, अगमवक्ताले गर्नुभएको थियो।
भनेर। सो हामी कुनै पनि मान्छे जन्मनुभन्दा 700 वर्ष अगाडि भविष्यवाणी गर्न सक्दैनौँ, हामी चाहिँ सक्दैनौँ। र इतिहासमा कुनै पनि अर्को मान्छे जन्मनुभन्दा 600-700 वर्ष अगाडि भविष्यवाणी गरेर हामीलाई थाहा छैन।
जस्तो मिकाको 5:2 हामीले हेऱ्यौँ भने त त्यहाँ त जस्तो अब एकदम स्पेसिफिक क्या, बेथलेमको एप्राता भनेको त जस्तो अब इमाडोलको
सेतीपाखा भने जस्तै भनौँ न एक प्रकारले।
त्यस्तै त्यहाँ जन्मिन्छ भने त्यतिसम्म स्पेसिफिक छ क्या भविष्यवाणी चाहिँ।
उहाँहरूले के भनिरहनु भएको छ भने संसारमा विभिन्न पुस्तकहरू त छन्, तर हामीले बाइबल पढिरहँदा फेरि बाइबलमा चाहिँ भविष्यवाणीको बारेमा पनि बताइएको छ र यस्ता भविष्यवाणी एकदमै निर्दिष्ट तोकेर स्पेसिफिक ढङ्गमा बताएको छ। कुनै पनि बच्चा गर्भमा आउँदाखेरि कहाँ जन्मने भन्ने उसको छनौट हुँदैन। म यहाँ जन्मन्छु भनेर उसले भन्न सक्दैन, त्यो उसको छनौटमा भर पर्दैन। बुबा या आमाले सरसल्लाह गरेर उसलाई यहाँ जन्माउने भन्न सक्छ। तर हामी येशूको हकमा चाहिँ के पाउँछौँ भने उहाँ जन्मनुभन्दा 600-700 वर्ष अगाडि नै उहाँ यो ठाउँमा जन्मनुहुने थियो भनेर चाहिँ भविष्यवाणी गरेको छ। एक दुईवटा यी उदाहरण हामीले लियौँ।